आइसले हाम्रो छोरीले पनि सर्टिफिकेट पो ल्याएर आएको छ त स्कुलबाट है। 8-9 बोट मात्रै उम्रेको छ स्ट्याटिक्स चाहिँ। अब यसलाई चाहिँ डोको सुलभ मूल्यमा चाहिने
अर्को सहयोगी समाज
मोमो चाहिँ बनिँदैछ, उसले बेल्दैछ। मुलाको गुन्द्रुक सक्यो, अब चाहिँ सागको सुरु भयो। यो चाहिँ हाम्रो छेपीको साग, यो चाहिँ अब खाने बेला हुनु आँट्यो साग होइन।
टमाटर चाहिँ पाकेको हेर्नु नि बोटमै।
करेलाको साइज हेर्नुहोस् है, अम्मम्मम कत्रो कत्रो छ हेर्नु नि।
Cherry blossom.
सबैलाई शुभ बिहान। र आज चाहिँ हामी रिम्बिक बजारतर्फ गइरहेको छु म र छोरी। आज चाहिँ श्री सत्य साई बाबाको सेन्टिनियल जन्म जयन्ती है, 100 वर्षको जन्म जयन्ती। र हाम्रो रिम्बिक साई समितिको साई मन्दिरमा पनि भव्य रूपमा पालन भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी छोरी र म चाहिँ मन्दिरतर्फ गइरहेको छु है। हेर्दै गर्नु होला भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ यस्तो छ मौसम, बिहान बिहानको घाम झुल्किनु आँट्यो। यो चाहिँ गुजुमुजे गुजुमुजे जस्तो देख्ने खाले सयपत्री हो। निकै टाइमसम्म बस्दो रहेछ यो पनि। अरू सबै फुलेर सुकिसक्यो, यिनीहरू चाहिँ फुल्दैछ भर्खर। मुलाको गुन्द्रुक सक्यो, अब चाहिँ सागको सुरु भयो, रायोको सागको।
हजुरका पदचिन्हमा हिँड्नेछौँ, हजुरको आदर्शलाई निरन्तर अनुसरण गर्ने प्रतिज्ञा गर्दछौँ।
प्रधान जसलाई समिति सञ्चालक सदस्य श्रीमान छिरिङ लेप्चा तसर्थ सम्बर्धना जनाउँदछौँ। श्री रिम्बिक निवासी श्रीमान मिङमा शेर्पाज्यूलाई पनि हामी सिद्धु पेडीवाल उहाँलाई पनि सम्बर्धना। आजका विशिष्ट अतिथि श्रीमान उदयन शेर्पाज्यू उहाँलाई पनि एकछिन त्यहीँ बसिदिने उहाँलाई पनि कृष्ण प्रधान भूतपूर्व श्रीमान मणि प्रधान।
लो अमर समाजको राम्रो प्रतिक्रियाले चाहिँ आज सम्बर्धना पत्र ल्याउँछौँ।
त्यस्तै प्रकारले सहयोगको निम्ति हात बढाउने हाम्रो अर्को सहयोगी समाज हुनुहुन्छ आले गैको सोनी। कुनै पनि र यस
आज चाहिँ हाम्रो साई श्री सत्य साई बाबाको है सेन्टिनियल जन्म दिवस। त्यसले गर्दा चाहिँ अब यहाँ हाम्रो शाक्य छोपलिङ मोनेस्ट्रीको प्रिन्सिपल र हाम्रो क्षेत्रीय सभासदज्यूको हातबाट चाहिँ आज केक कटिङ हुँदैछ।
चाहिँ साई मन्दिरबाट निस्किसक्यौँ अब घर जानुको लागि है। र समाजको लागि चाहिँ समाजले गरेको दुःख अनुसार सम्वर्धना दिएको छ साई समितिले। र अब हामी चाहिँ यहाँबाट बजारमा अलिअलि काम छ, त्यहाँबाट चाहिँ घरतिर जाने। छोरी र म चाहिँ प्रसाद खाएर पनि निस्केको है। हेर्दै गर्नु होला ब्लग। चेरी ब्लसम पैँ फुलेर होइन, आम्मामामा। यो चाहिँ उकालो हाम्रो घर जाने बाटो है, यस्तो छ। म चाहिँ मन्दिरबाट आइपुगेर पनि अब नानीलाई ट्युसन लगेर जाँदैछु है। र अहिले साई मन्दिरमा चाहिँ साई बाबाको 100वां जन्मदिवसमा चाहिँ धेरैवटा कार्यक्रम भइरहेको थियो। अस्ति ब्लड डोनेसन क्याम्प, अन्त इन्टर स्कुल क्विज कम्पिटिसन पनि थियो हाम्रै रिम्बिक लोधोमा समष्टिको है। त्यसमा चाहिँ हाम्रो बाँसबारीको ब्लुमडेल एकाडेमी फर्स्ट भएछ, अन्त Rimbik higher secondary school second र जैन एकाडेमी सुम्बुक थर्ड भएको रहेछ है। र आज चाहिँ उहाँको जन्म जयन्तीमा केक सेक काट्ने पूजाको ठुलो आयोजना थियो। हामी पनि गएर आयौँ र म चाहिँ अब नानी लगेर ट्युसनको लागि गइरहेको छु है। हेर्दै गर्नु होला भ्लग। आइसले हाम्रो छोरीले पनि सर्टिफिकेट पनि लिएर आएको थियो त स्कुलबाट है। केमा पाएको?
English spelling.
English spelling कन्टेस्टमा मेडल पनि पाएछ है।
हजुर। हजुर।
ल बधाई छ हाम्रो छोरीलाई। टाट्सै चाहिँ हेर्नुहोस् है, आम्मामा गक्रक्क यस्तो हुन्छ यो साग चाहिँ। कति खाइसकेर उम्रेको उम्रेको साह्रै दामी। ठुलो चाहिँ नहुने, सानो सानो पत्ता हुने, तर पनि हेर्नु नि साह्रै दामी। चाउमिनमा हालेर खानु, थुक्पामा एकदम दामी हुँदो रहेछ। भेज मोमोमा पनि मजाले पत्ता काटेर हालेको अस्ति मैले, दामी भएको थियो। रायोको साग चाहिँ हल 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 भएर आउँदैछ है मजाले। चुच्चे करेला चाहिँ हेरिहाल्नुहोस् है, आम्मामा कस्तो चाहिँ फलेको छ है यहाँ हेर्नु। आम्मामा लु, ओह माथि माथि उपर परतिर हेर्नु, आम्मामा फालाफाल छ नि हौ करेला चाहिँ, मजाको छ नि, ठुलो खाले गतिलो गतिलो। करेलाको साइज हेर्नुहोस् है, आम्मामाम कत्रो कत्रो छ हेर्नु नि यहाँ। ल यति चाहिँ टिपेको छिप्पिसक्यो अब सबै है। करेला चाहिँ दाग पनि लाग्छ मै कुहिनुको लागि। धनियाँ पनि दामी उम्रिँदैछ मजाले हेर्नु नि, अस्ति भर्खर छरेको मैले, एकदम दामी भएर आउँदैछ। टमाटर चाहिँ पाकेको हेर्नु नि बोटमै, आम्मामै झुप्पा झुप्पा छिप्पेर हेर्नु दामी पाक्दैछ। रुख टमाटर चाहिँ अचार हाल्ने बेला भयो अब। फेरि यतातिर पाकेर हेर्नु लट्टरम। लसुन चाहिँ घामले डढेर हेर्नु नि, पानी हालेको हालेको छु। अर्ग्यानिक बजारबाट मगाएको जिरेनियमहरू पनि कोपी लाउन थाल्यो। यो चाहिँ कस्तो नि यस्तो छ, 4 बोट चाहिँ जाग्यो, अरू चाहिँ जागेन। यसमा पनि कोपिला चाहिँ लाग्दै रहेछ भित्र। यो चाहिँ हाम्रो स्ट्याटिक्स, यो भरि रोपेको थिएँ तर 8-9 बोट मात्रै उम्रेको छ स्ट्याटिक्स चाहिँ। अब यसलाई चाहिँ सिङ्गल एक एकवटा पटमा सार्नुपर्ने छ। धनियाँ पनि उम्रेको छ साथमा एउटा। स्ट्याटिक्स चाहिँ मजाको भएको छ हेर्नुहोस् है। अब कम्ती उम्र्यो तर मजाले आइरहेको छ। यसलाई चाहिँ सार्नुपर्छ सिङ्गल सिङ्गल बनाएर, कलर कलरको आएको छ। ल है डोको सुलभ मूल्यमा चाहिने हाम्रो पापाले बुन्छ यहाँनिर गाउँमा। को कोलाई डोको चाहिन्छ? कसरी गोटा दिन्छ तपाईँले त?
300।
300मा मात्रै दिइहाल्छ है, अरू जग्गा महँगो होला। सम्पर्क गरिहाल्छ हाम्रो पापासँग डोकोको लागि चाहिँ। यो चाहिँ पाउडर फुलहरू, पाउडर फुलै भने चाहिँ यसपालि चाहिँ कति फुल्छ फुल्छ अब। ल स्ट्याटिक्स पनि भन्छ यसलाई, सी लभेन्डर पनि भन्छ है। साह्रै हाम्रो चाहिँ स्ट्याटिक्स साह्रै ज्यादा चाहिँ उम्रेन, 8-9 बोट चाहिँ भयो। यो चाहिँ हाम्रो धनियाँ, मोमोको सुपमा धनियाँ हाल्ने भनेर उसले टिप्दैछ धनियाँ चाहिँ। यो चाहिँ हाम्रो छेपीको साग, उसले चाहिँ छेपीको साग पनि टिप्दैछ मोमोमा हाल्नुको लागि। छेपी चाहिँ सयपत्री फुलहरू चाहिँ अब सक्नु सक्नु आँटेको बिचराहरू। सिलामहरू चाहिँ सुक्यो अब मजाले बोटमै। किमा रेडी भयो मोमोको लागि है। हाम्रो चाहिँ मोमो चाहिँ बनाउनु स्टार्ट गर्यो उसले। अब यहाँ म चाहिँ मोमो बनाउने, ऊ चाहिँ बेल्ने। पाक्यो मोमो पाक्यो।
साँझको नजारा हाम्रो गाउँघरको। सोमबारको झोल रेडी भयो बेलुकाको लागि डिनरमा। आलु चरचरे पनि पाक्दैछ। आलु चरचरे बिउ आलुको मसिनो खानेको लागि चाहिँ चरचरे बनाएर राखेको मैले। आलु चरचरे बेलुकाको लागि।